आज हाम्रो फ्री लाराबल सेसन्सको डे 5 हो र हामीले हिजो होम पेजमा काम गर्दै थियौँ र आज हिजो हामीले हिरो सेक्सन्स बनायौँ है त। अब आज के गर्छौँ भन्दाखेरि हिरो सेक्सन्सको तल यो दुईवटा सेक्सन्स बनाउँछौँ ल। पहिलो सेक्सन्स भनेको हाम्रो यो सेक्सन्स एउटा भयो, अनि सेकेन्ड सेक्सन्स भनेको एबाउट स्कुल भन्ने एउटा, यो दुईवटा सेक्सन्स बनाउँछौँ है त। त्यसलाई कन्टिन्यू गर्दै जान्छौँ र यसको लेआउट्सहरू कसरी बनाउने भन्ने कुराहरू हामीले प्रिभियस वेब डिजाइनिङ सेसन्समा हामीले हेऱ्यौँ है, त्यो पनि म एकपल्ट तपाईँहरूलाई भनिदिन्छु। र हाम्रो कोड यहाँ छ, हिजो हामीले गरेको। म कन्ट्रोल जे थिचेँ, मेरो यो खुल्यो टर्मिनल। म कम्पोजर रन डेभ गरिदिन्छु है, मेरो प्रोजेक्ट्स रन भयो अनि यसलाई मैले खोलेँ। र यो तपाईँहरूको लाराबलमा यस्तो प्रब्लम आयो भने चाहिँ के बुझ्नु भन्दाखेरि ज्याम सर्भर चाहिँ अन छैन भनेर बुझ्नु है त। जहिले पनि यो एसक्युएल स्टेट भन्ने एउटा प्रब्लम आयो भने, इरर आयो भने चाहिँ ज्याम सर्भर अन छैन भनेर बुझ्नु। जहिले पनि लाराबलको प्रोजेक्ट रन गराउँदाखेरि चाहिँ तपाईँले ज्याम सर्भर चाहिँ रन गर्नुपर्ने हुन्छ है त। र मेरो केसमा म ज्याम सर्भर रन गराउँछु अनि यो आफै चल्छ है त। त्यो रन गराइसकेपछि यो आफै चलिहाल्छ, त्यस्तो ठुलो प्रब्लम छैन। ल म यहाँनिर गएँ अनि ज्याम सर्भरमा डेटाबेस र यो अपाची सर्भर चाहिँ तपाईँहरूको रन हुनु पऱ्यो है त। अनि रन गरिसकेपछि यसलाई क्लोज गर्दा पनि भयो। अब मैले रिफ्रेस गरेँ भने यो मेरो चल्यो। हिजो हामीले यस्तो बनाएको थियौँ, ठिक छ। अनि मैले रफली स्केच गरेको छु, यो रफ बनाएको छु। र यसको तल चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि यो दुईवटा सेक्सन्स। अब यो सेक्सन्स बनाउनुको लागि यसको कोड कस्तो हुन्छ, यो त सेक्सन्स हो होइन। सेक्सन्सको लागि हामीले के गर्नु पर्यो, एउटा सेक्सन्स बनाउँछौँ, एउटा सेक्सन्स बन्यो। सेक्सन्सभित्र जहिले पनि के राख्ने भनेको थिएँ मैले, एउटा डिप राख्ने भनेको थिएँ। किन भन्दाखेरि हेर्नु त, एउटा एलिमेन्ट्स, दुईवटा, तिनवटा, चारवटा, यसरी जहिले पनि लाइनमा छ भने जहिले पनि त्यो सबैलाई एउटा डिपमा राख्नु पर्यो। अब यो डिपभित्र यो एउटा बक्स, यो एउटा बक्स, यो एउटा बक्स, यो एउटा बक्स, चारवटा बक्स छ। भने चाहिँ मैले यहाँनिर चारवटा बक्स बनाउनु पर्यो, 3 4। यो चारवटा बक्स भनेको यो डिप हो है त। यो एउटा डिप हो, यो एउटा डिप हो, अनि यो अर्को डिप हो, यो पनि एउटा डिप हो, ठिक छ। अब हरेक डिपमा, यो डिपमा सुरुमा के छ हेर्नु त, सुरुमा एउटा आइकन छ, अनि एउटा हेडिङ छ, अनि एउटा टेक्स्ट छ, ठिक छ। भन्छ आइकन, हेडिङ, समथिङ तपाईँले जे मान्दा पनि भयो है त। अब यसलाई हेडिङै गर्नुपर्छ भन्ने छैन, हेडिङ भनेको मेन टाइटलहरूलाई लेख्दा हुन्छ, यसलाई स्ट्रङ लेख्दा पनि केही फरक परेन। हेडिङ भनेको जुन कुरा इन्फर्मेसन के अरे इम्पोर्टेन्ट छ त्यसलाई मात्रै हेडिङमा लेख्ने है त। यसलाई हामीले यो नम्बर हो, यसलाई कुनै इम्पोर्टेन्ट छैन, हामीले बोल्डमा लेख्दा पनि भयो, स्ट्रङमा लेख्दा पनि भयो। ल अब यसको लागि हाम्रो कस्तो हुन्छ, म एउटाको बनाउँछु है त। पहिलो चिज आइकन भयो, म यस्तो गर्छु ल, यताभन्दा पनि म यसको बनाउँछु ल। एउटा आइकन चाहियो, एउटा हेडिङ चाहियो, अनि एउटा यो चाहियो। सबैको प्याटर्न यस्तै है त। सुरुमा हामीलाई एउटा आइकन चाहियो, अनि एउटा हेडिङ चाहियो, अनि एउटा प्याराग्राफ चाहियो, ठिक छ। हेडिङमा लेख्दा पनि फरक त परेन, अब सबैको एउटा यस्तै है त यो। ल अब हाम्रो कोड निस्क्यो, अब त्यो सेक्सन्स यहाँ बनाऊँ, ठिक छ। अब म होम पेजमा जान्छु। होम पेजमा गएर मेरो यो हिरो सेक्सन्स भयो, म बाँकी अरू सबै सेक्सन्सलाई म डिलिट गरिदिन्छु अहिलेको लागि। हिरो सेक्सन्स पछि यसलाई के नाम दिने त, यसलाई एउटा इन्फो सेक्सन्स भनेर दिउँ है त। ल एउटा इन्फो सेक्सन्स भनेर दिउँ। म यहाँनिर जान्छु, कमेन्ट्स दिन्छु, सी भनेको कमेन्ट्स, इन्फो सेक्सन्स भनेर दिन्छु। अनि इन्फो सेक्सन्सभित्र एउटा सेक्सन्स क्रिएट गर्छु, सेक्सन्सभित्र एउटा डिप हुन्छ भनेको थिएँ, ठिक छ। एउटा डिप हुन्छ भनेको थिएँ। यसलाई म अलिकति सानो बनाउँछु। सेक्सन्सभित्र एउटा डिप, अनि सेकेन्डको डिपलाई जहिले पनि तपाईँहरू के गर्नु भन्दाखेरि क्लास कन्टेनर अनि मार्जिन अटो गर्नु। यसले चाहिँ एउटा लेभलमा मिलाइदिन्छ क्या। जस्तै अहिले हाम्रो वेबसाइट छ नि, यो सिधा छ नि, कन्टेनर भनेको यति यति यहाँदेखि यहाँसम्म है यो कन्टेनर, अनि मार्जिन अटो भनेको यति स्पेस र यति स्पेस छोडेर यसलाई ठ्याक्क बिचमा राखिदिन्छ क्या। जहिले पनि यो गर्नु, एउटा लेआउट्समा मिलेर बस्छ। ल यति गरिसकेपछि अब हाम्रो यहाँ तल जाउँ। यो डिपभित्र हाम्रो कोड हेऱ्यौँ भने के के छ हेर्नु त। यो डिपभित्र चारवटा बक्स छ, ठिक छ। 1 2 3 चारवटा बक्स छ। त्यो चारवटा बक्स भनेको चाहिँ यो कोटा, यो ब्लू एउटा बक्स, एउटा डिप, अर्को डिप, अर्को डिप। अब यहाँनिर हामी एउटा डिपलाई सुरुमा डिजाइन गरौँ। अनि मलाई सुरुमा यहाँनिर के चाहियो, एउटा आइकन चाहियो। सेकेन्डमा के चाहियो, एउटा हेडिङ चाहियो। यो हेडिङ भनेको चाहिँ यसलाई मैले माने 2500 जुन छ त्यसलाई हेडिङ माने। अनि एउटा प्याराग्राफ चाहियो होइन। ए म यहाँ कमेन्ट दिन्छु है त, प्याराग्राफ चाहियो। प्याराग्राफ, टेक्स्ट, डिभ, स्प्यान जेमा लेख्दा पनि भयो है त, तपाईँहरूको मर्जी, यो त्यति इम्पोर्टेन्ट छैन। यो भयो। अनि सबै यही बक्स चाहिँ तपाईँहरूको डिभाइड हुन्छ। अब हामीलाई आइकन युज गर्नुको लागि हामी के युज गर्छौँ, फन्ट असम। फन्ट असम हामीले कहाँ युज, कसरी युज गर्ने भन्ने कुरा पनि हामीले हेरेको थियौँ। भन्नु खोजेको अब हामी के गर्छौँ भन्दाखेरि यहाँ जान्छौँ, CDN JS अनि फन्ट असम भनेर सर्च गर्ने।
है, यो साइट्स आउँछ। अनि यसलाई क्लिक गर्ने। यसलाई क्लिक गरिसकिसकेपछि तपाईँको यो खुल्छ। अनि सुरुमा आउँछ हाम्रो फन्ट असम 7.0.1। यसको यो HTML ट्यागलाई कपी गर्ने, यसरी यहाँ क्लिक गर्नुभयो भने कपी भयो। अनि ब्याक टु हाम्रो कोड जाने। अब सबैको लेआउट्स कहाँ छ, यसलाई हेडिङमा राख्नु पर्यो। हाम्रो त एउटा लेआउट्स छ रिसोर्सेसभित्र, हाम्रो कम्पोनेन्ट्सभित्र एउटै छ यो लेआउट्स छ। भनेपछि म यहाँनिर हेडभित्र है त, यसलाई तपाईँले बडीमा राख्नु पाउनु भएन। म हेडभित्र गएर म यो if else सकिसकेपछि म यहाँ राख्छु, यति पेस्ट गरिदिएँ। यति गरिसकेपछि चाहिँ अब हाम्रो के भयो, फन्ट असम हामीले युज गर्नु सक्यो। अब म के गर्छु, fontasome.com मा जान्छु। fontasome.com को आइकनमा गएँ, यसरी यहाँनिर फन्ट असम खुल्यो। अब म आइकन्समा जान्छु। अब मलाई एउटा के आइकन चाहियो है, अब ठ्याक्क मैले त्यो आइकन भेटाउला नभेटाउला, भेटाएन भने पनि हामी अर्को कुनै राखौँला। जस्तै मलाई यो स्टुडेन्ट्स चाहियो, पिपल्स है, के भन्छ यसलाई, पिपल्स भनेर मैले खोजेँ। अब यहाँनिर यस्तो आयो। अब यो प्रो लेखेको चाहिँ हामीले युज गर्नु पाउँदिनँ है। म यसलाई फ्रीमा क्लिक गर्छु। अनि फ्रीमा मलाई लगभग त्यस्तै यस्तै मिल्दोजुल्दो कुन छ, ल यो छ, म यही आइकन राखिदिन्छु है त अहिलेको लागि, तपाईँहरू खोजेर राख्नु। म यहाँ क्लिक गरेँ। अनि यहाँ क्लिक गरिसकेपछि यसले मलाई HTML को कोड दिन्छ। बस यसलाई क्लिक गर्छु, यो मेरो कपी भयो। अब मेरो कोडमा मलाई कहाँ चाहिएको त, होम पेजको यहाँनिर चाहियो, म यहाँनिर यसरी पेस्ट गरिदिन्छु। ल अब मेरो यहाँ वेबसाइटमा हेऱ्यौँ भने अब मेरो एउटा आइकन आयो, यहाँ देख्नुभएको भयो भने यहाँनिर एउटा आइकन आयो, ठिक छ। त्यो पछि मलाई एउटा हेडिङ चाहियो, म अहिलेको लागि H1 मा राखेँ, 2500+ लेखेको थियो है, त्यो भनेको हाम्रो यो, मैले अहिलेको लागि यो लेख्थेँ। ल यति गरिसकेपछि अब यहाँनिर 2500+ भनेर आयो। त्यसको तल एउटा हामीलाई एउटा प्याराग्राफ चाहियो हैन, या स्प्यान ट्याग, डिप ट्याग जेमा लेख्दा पनि भयो, म प्याराग्राफै लेख्छु। अनि यहाँनिर के लेखेको छ भन्दाखेरि यहाँनिर गएर हेर्नुभयो भने स्टुडेन्ट इनरोल भनेर आयो है त। अनि स्टुडेन्ट इनरोल भनेर लेख्नु, यहाँनिर स्टुडेन्ट इनरोल भनेर लेखेँ है त। स्टुडेन्ट इनरोल भनिसकेपछि अब यहाँनिर हामीले यसरी हेऱ्यौँ भने स्टुडेन्ट इनरोल भनेर आयो, ठिक छ। अब यो तिनवटालाई राम्ररी यहाँ हेर्नुभयो भने हेर्नु त तिनवटा सेन्टरमा छ। यो तिनवटाको प्यारेन्ट्सको हो, यो बक्स हो, त्यो बक्स भनेको हाम्रो यो बक्स हो। यसमा क्लास लेखेर टेक्स्ट सेन्टर लेख्नुभयो भने अब यो तिनवटा बिचमा आउँछ मेरो यसरी है, तिनवटा मेरो यसरी बिचमा आयो। अब हामीले अर्को के गर्नु पर्यो भन्दाखेरि यो जुन यो बक्स छ, यो ब्लू कलरको बक्स, त्यो बक्स भनेको पनि यही प्यारेन्ट्स हो हैन, यही डिभ हो, यो डिभ। यसलाई हामीले बिजी ब्याकग्राउन्ड कलर है, टेलविन्डमा बिजी भनेको ब्याकग्राउन्ड कलर, म ब्लू लेख्छु। अनि यो हल्का यो 100 दिन्छु, यसको वेट भनेको चाहिँ 100 दिन्छु। अब यहाँ हेर्नुभयो भने यस्तो देख्नुहुन्छ है हो। अब यति भइसकेपछि अहिले यो लामो देख्छ, अहिले त्यसले केही फरक पर्दैन, किन भन्दाखेरि डिप भनेको ब्लक एलिमेन्ट्स। अनि जुन यो इमेज छ, यो इमेज जुन आइकन छ त्यो आइकनलाई अलिकति ठुलो बनाऊँ है त। अनि चाहिँ आइकनको म क्लास दिन्छु, यो भनेको फन्ट्स हो है, फन्ट असम भनेको फन्ट नै हो यो। यसलाई टेक्स्ट 4XL गरिदिन्छु, 4 गुणा ठुलो बनाइदिन्छु। भनेपछि यसलाई क्लोज गरौँ। ल मेरो यत्रो भयो। जुन यो हेडिङ छ, हेडिङलाई पनि अलिकति ठुलो बनाऊँ। ठुलो बनाउनुको लागि यहाँनिर गएर यसलाई पनि फन्ट बोल्ड, यो मलाई बोल्ड चाहियो, यो फन्ट बोल्ड भयो, अलिकति ठुलो बनाइदिउँ। ल टेक्स्ट कति 4XL गर्दाखेरि यो त धेरै ठुलो हुन्छ होला। ल धेरै ठुलो भयो जस्तो लाग्यो, 3XL गरौँ। ल 3 पनि ठुलो भयो, ल 2XL 2 गुणा ठुलो बनाइदिउँ, 2XL बनाऊँ। ल यत्रो ठिकै छ, ल मेरो यतिकै ठिकै छ। अब यो बक्सभित्र हल्का प्याडिङ दिउँ। ल यो अलिकति मासतिर टाँसिरहेको छ नि त है, यो बक्समा प्याडिङ दिउँ। पी भनेको प्याडिङ, 4 भनेको 16 पिक्सल चाहिँ है, तपाईँलाई जति सुइटेबल लाग्छ त्यति दिनु, मैले अहिले यति दिएँ। ल यो भयो। अब यो मेरो एउटा बक्स भयो है त, यति मैले एउटा बक्स डिजाइन गरेँ, त्यो भनेको चाहिँ मेरो कुन बक्स हो भन्दाखेरि यो बक्स। अब हामीलाई यही बक्स कपी पेस्ट गर्ने, कतिवटा, बाँकी 3वटा हामीले कपी पेस्ट गर्नु पर्यो। म 3वटा यही चिजलाई म कपी गर्छु अहिलेको लागि है त, म्यानुअली, पछि हामी यसको कम्पोनेन्ट्स बनाउला, तर अहिलेको लागि म यसलाई कपी गर्छु। 2टा, 3, 4वटा। अब 4वटा बक्स यस्तो गरिसकेपछि मेरो यो यसरी आयो, ठिक छ, यो यसरी आयो। किन भन्दाखेरि यो त हामीले डिपमा लेखेको छौँ, डिप भनेको हाम्रो ब्लक एलिमेन्ट्स। अब यो चारटै बक्सलाई चाहिँ हामीले कसरी राख्नु पर्यो, हरिजेन्टली राख्नु पर्यो। यो भर्टिकलमा छ, हरिजेन्टली राख्नुको लागि यो चारवटा बक्सको प्यारेन्ट भनेको यो हो, बस यसलाई हामीले फ्लेक्स बनाइदिनु पर्यो। चारवटा बक्स यसरी बस्ने भयो, ठिक छ, चारवटा बक्स हाम्रो यसरी बस्ने भयो। अब यो बक्सलाई हेर्नु है त, यहाँनिर गयौँ भने यो बक्सलाई हामीले अझै कसरी गर्न सकिन्छ भन्दाखेरि विथ र हाइट अझै हामीले धेरै दिनु सकिन्छ जस्तो लाग्यो, तर म यसलाई जस्टिफाई सेन्टर गर्छु है त। जस्टिफाई यो बिट्विन गरिदिन्छु। बिट्विन भनेको त्यो स्पेस दिन्छ क्या यसले, यसरी टक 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 स्पेस दिएर यसरी राख्छ हो। अनि विथलाई पनि अलिकति दिउँ ल, यो विथलाई, यो हरेक बक्सको विथलाई चाहिँ डब्लु भनेको विथ है, अनि फुल भनेको चाहिँ 100% हो। म विथलाई कति दिन्छु भन्दाखेरि यहाँनिर हेरौँ है त, 4XL भनेको कति, यत्रो त धेरै हुन्छ होला, ल एकपल्ट 4XL नै 4 दिउँ, होइन यो होइन, 3XL भनेर दिन्छु है त म। 3XL भनेर मैले यति दिएँ। अनि यसलाई पनि म के गर्छु भन्दाखेरि विथ 3XL नै दिन्छु, ठिक छ। यसलाई पनि म विथ 3XL नै दिन्छु, अनि यसलाई पनि विथ डब्लु भनेको विथ 3XL नै दिन्छु। हेरौँ ल त के हुन्छ। ठिकै छ, यत्रो ठिकै छ। अब सबैको बिचमा मलाई एउटा ग्याप चाहियो भनेपछि सबैको प्यारेन्ट्सको यो हो, मलाई सबै तिमीहरू टाँसेर नबस, तिमीहरू हल्का सोह्र सोह्र पिक्सल्सको ग्यापमा बस। अब ठ्याक्कै यसरी ग्यापमा बस्यो, तपाईँको यो भयो है त। यो पार्ट चाहिँ हाम्रो भयो, कम्प्लिट भयो। अब हेर्नु त यतादेखि पनि मिलेको छ, यतादेखि पनि हाम्रो ठ्याक्कै यो ब्यालेन्स मिलेको छ। बस कलर चेन्ज गर्नुको लागि म रेन्डम कलर दिन्छु है त। यो ब्लू छ, यसलाई म ग्रिन बनाइदिन्छु, यसलाई पर्पल बनाइदिएँ, यसलाई के बनाइदिउँ ल ओरेन्ज बनाइदिएँ है। अनि वेट सबैको एउटै दिएँ। अब यहाँ हेर्नुभयो भने हाम्रो यस्तो देखियो, ठिक छ। अब तपाईँहरू यो कलर जे छ त्यही युज गर्नु होला। अनि आइकन्सहरू हामीले चेन्ज गर्नु सकिहाल्यौँ। जस्तै मलाई यहीँनिर आइकन चेन्ज गर्नु पर्यो भने म एउटा यो के हो बोर्ड, एउटा के हो त, के ब्ल्याक बोर्ड हो कि ब्ल्याक बोर्ड कि के हो, ल मैले एउटा यही आइकन युज गरेँ ल, यो आइकनलाई युज गरेँ। त्यो आइकनलाई चाहिँ म कहाँनिर युज गर्छु, सेकेन्डको यहाँनिर युज गर्छु, यहाँनिर राखेँ है। अनि यहाँ हाम्रो के छ, टेक्स्ट 4XL, ठिक छ। ल यस्तो गर्नुभयो भने अब यहाँनिर आइकन चेन्ज देख्नुहुन्छ हो। अब यहाँनिर पनि तपाईँले चेन्ज गर्नु सक्नुहुन्छ, म यो चेन्ज गर्दिनँ है त, तपाईँहरूले यो चेन्ज गर्नु सक्नुहुन्छ। अब यहाँनिर हेर्नु त यो कार्डहरू रिपिट भइरहेको छ, एउटै हो नि त, खालि आइकन्सहरू मात्रै चेन्ज भइरहेको छ। अब यस्तो कुराको चाहिँ हामीले के गर्नु सकिन्छ, कम्पोनेन्ट्स बनाउन सकिन्छ, ठिक छ। अनि त्यो कम्पोनेन्ट्स हामी पछि हेर्दै जान्छौँ है। तपाईँको कम्पोनेन्ट्समा हामीले प्रप्स पास गर्नुपर्ने हुन्छ, कुनै कम्पोनेन्ट्स विदाउट प्रप्स हुन्छ, कतिखेर प्रप्स कम्पोनेन्ट बनाउने, कतिखेर विदाउट प्रप्स कम्पोनेन्ट बनाउने, त्यो सबै हामी स्टेप बाई स्टेप हेर्छौँ। तर अहिलेको लागि यति बुझ्नु, हामीले खालि यो सेक्सन्सको एउटा फर्मेट बनायौँ। अब यो सेक्सन्स बनाउनुको लागि सिम्पली हाम्रो के छ, म यसलाई डिलिट गरेँ। हेर्नु त यो सेक्सन्स, मलाई यो सेक्सन्स बनाउनुको लागि सुरुमा हाम्रो के छ, एउटा सेक्सन छ। त्यो भनेको हाम्रो सेक्सन्सभित्र जहिले पनि के हुन्छ भनेको थिएँ, एउटा डिभ हुन्छ भनेको थिएँ। यो डिभ भनेको किन भन्दाखेरि यो डिभ भनेको हेर्नु त, यो इमेज भनेको एउटा एलिमेन्ट्स भयो, अनि यो भनेको हाम्रो के भयो, एउटा एलिमेन्ट्स, दुईवटा एलिमेन्ट छ भने जहिले पनि डिभ बनाउने है त यसरी। ल अब एउटा यो भनेको डिभ भयो, ठिक छ। त्यो डिभभित्र हामी के गर्छौँ भन्दाखेरि सुरुमा के छ हेर्नु त, सुरुमा एउटा हेडिङ छ, म यसलाई एउटा बक्समा राख्छु। ल माथिको पार्टलाई म एउटा बक्समा राख्छु, अनि यो तलको पार्टलाई म एउटा बक्समा राख्छु। यतिलाई एउटा बक्समा राखेँ, बक्स भनेको डिभ भनेर बुझ्नु। यतिलाई म एउटा बक्समा राख्छु, अनि सेकेन्ड बक्सभित्र यो इमेजलाई एउटा बक्समा राखेँ, अनि यतिलाई म एउटा बक्समा राख्छु। यति बुझ्नु, ठिक छ। यसको लेआउट्स, अब यो डिभभित्र एउटा बक्स भइहाल्यो, अनि कतिवटा बक्स छ यो डिभभित्र, दुईवटा बक्स छ, एउटा बक्स, दुईवटा बक्स। अब यो पहिलो बक्सभित्र हाम्रो के छ, एउटा H1 छ, अनि जुन यो अन्डरलाइन छ यो डिभ हो, यसलाई अहिले छोडिदिउँ है, अहिले यतातिर दिमाग नघुमाऊँ। र यो डिभ छ, यो डिभ भनेको हाम्रो यो बक्स हो, अनि यो बक्स हो होइन। यो डिभ भनेको चाहिँ हाम्रो यो डिभ हो, यो बाहिरको डिभ हो, त्यहाँभित्र हाम्रो दुईवटा बक्स छ। अनि चाहिँ यसलाई अलिकति यसरी लगौँ अनि दुईवटा डिभ बनाऊँ, एउटा डिभ एउटा डिभ। पहिलो डिभ भनेको यो बक्स हो, त्यो बक्सभित्र एउटा इमेज छ, यहाँभित्र एउटा इमेज राखिदिउँ। सेकेन्ड बक्स भनेको यो होइन, त्यहाँभित्र सुरुमा हाम्रो हेडिङ छ, प्याराग्राफ छ, अनि यसलाई एउटा के राखिदिउँ। ल सुरुमा एउटा H1 छ, त्यहाँदेखि हाम्रो यहाँनिर H1 पछि एउटा प्याराग्राफ छ, ठिक छ। प्याराग्राफ पछि हाम्रो के छ, एउटा आइकन, यसलाई एउटा बक्स बनाइदिउँ है। तपाईँहरूले के गर्न सक्नुहुन्छ, यतिलाई एउटा बक्स बनाइदियो, यतिलाई एउटा बक्स, यसरी एज्युम गर्नु है त, यतिलाई एउटा बक्स, त्यसरी बक्स बनाउनु भयो भने चाहिँ सजिलो हुन्छ काम गर्नु है त पछि।
अनि एउटा बटन छ। भनेपछि यो प्याराग्राफभित्र म एउटा यस्तो गर्छु, एउटा के भयो, एउटा यहाँभित्र म यस्तो गर्छु, एउटा डिभ आयो है यो, अनि त्यो दुईवटा डिभ तिनवटा डिभ आयो, एउटा डिभ, दुईवटा डिभ अनि तिनवटा डिभ आयो, ठिक छ यो। अनि त्यो डिभ पछि लास्टमा एउटा के आयो, बटन आयो एउटा। यो सबै डिभ हो, यो डिभ हो, यो बटन हो है त। यति तपाईँले बुझ्नु पर्यो। यति बुझ्नुभयो भने तपाईँको HTML को कोड निस्क्यो। अब त्यही स्टाइलले हामी के गर्छौँ भन्दाखेरि यहाँनिर गएर एबाउट सेक्सन्स क्रिएट गर्छौँ, त्यहाँभित्र कन्टेनर अनि डट मार्जिन अटो, यो गर्ने साथ एउटा क्लास बनेर यसले आफै क्लास हालिदियो। त्यहाँभित्र दुईवटा डिभ बनेको थिएँ है। म कहाँनिर पुगेँ, यो म यहाँनिर पुगेँ। दुईवटा डिभ भनेको यो पहिलो डिभभित्र के छ होइन, पहिलो डिभभित्र यो कता गयो, पहिलो डिभभित्र एउटा H1 छ, त्यो हेडिङ भनेको यो हो, एबाउट our school छ। पहिलो डिभभित्र एउटा H1 मा मैले के लेखेँ, एबाउट our school भनेर लेखेँ। त्यहाँ अन्डरलाइन छ, त्यो डिभ नै हो, त्यसलाई अहिले हामी पछि बनाउँला। अब सेकेन्ड डिभभित्र हेर्नु त, सेकेन्ड डिभभित्र के छ, दुईवटा डिभ छ है। सेकेन्ड डिभ भनेको यो डिभभित्र दुईवटा डिभ छ, यो र यो। त्यसलाई म यहाँनिर डिभ इन्टु 2 गरिदिन्छु। अब पहिलो डिभभित्र एउटा इमेज छ, यो इमेज भनेको यो हो हेर्नु त, पहिलो डिभभित्र एउटा इमेज छ, त्यो इमेजमा म एउटा इमेज राखिदिन्छु। अहिलेको लागि मसँग रियल इमेज छैन, म के गर्छु भन्दाखेरि लोरेम पिक्सम भन्ने छ है, यो लोरेम पिक्सम टाइप गर्नुभयो भने चाहिँ रेन्डम इमेजहरू तपाईँलाई दिन्छ, ठिक छ। अनि म यो लिङ्कलाई कपी गरेँ, पछि हामी डेटाबेसदेखि इन्ट्री गर्छौँ। र इमेजको साइज चाहिँ मलाई कति चाहियो भन्दाखेरि 500 बाई 350 चाहियो है त। यो तपाईँको 500 बाई 350 मैले यति दिएँ। यसको नाम के दिने ल, स्कुल भनेर मैले दिएँ, नाम चाहिँ कहिले पनि नछोड्ने दिएँ यो। अनि यहाँनिर हामी H1 मा के लेखौँ भन्दाखेरि के लेखेको छ यहाँनिर, welcome to Evergreen Academy, welcome to Evergreen Academy. अनि एउटा केही प्याराग्राफ छ, म रेन्डम लोरेम होइन 30 वर्डको मैले केही दिएँ। अल्ट र जेड थिच्नुभयो भने यो ब्रेकडाउन भयो। अनि यो प्याराग्राफको तल गएँ, त्यहाँभित्र हाम्रो कहाँ पुग्यौँ, हामी यहाँसम्म पुग्यौँ। अब तिनवटा डिप छ, म तिनवटा एउटा डिप बनाउँछु। पहिलो डिपमा एउटा H2 use गर्छु, ठिक छ। H2 मा के छ, मोडर्न फेसिलिटिज भनेर लेखेको छ, मोडर्न फेसिलिटिज लेखेको छ। अनि त्यसको तल एउटा प्याराग्राफ लेखेको छ, ठिक छ। लोरेम के लेखेको छ, म समथिङ लोरेम मात्रै लेख्छु, लोरेम 10 वर्डको म के लेखिदिन्छु त रेन्डम। र यही डिपलाई मैले कपी गरेँ, दुईवटा तिनवटा होइन, तिनवटा प्यारा यो छ, तिनवटा सेट छ। अनि हेर्नु त, राम्ररी हेर्नुभयो भने यो एउटा टिक अनि यो एउटा हेडिङ छ, भनेपछि यो एउटा एलिमेन्ट्स, यो एउटा एलिमेन्ट्स यसरी लाइनमा छ भने जहिले पनि हामी के गर्ने, त्यसलाई एउटा जस्तै हेर्नु त हरेक चिजमा एउटा आइकन छ भनेपछि त्यसलाई एउटा डिपमा राख्ने है त। अहिले म यो आइकनलाई लेख्दिनँ ल, अहिले यो आइकनलाई छोडिदिउँ अनि एउटा बटन बनाइदिउँ। भनेपछि यहाँको तल एउटा बटन बनाइदिउँ। बटनमा के लेखेको छ, learn more about us, learn more about us. अब लर्न मोर एबाउट अस थिच्दाखेरि हामी अर्को पेजमा जान्छौँ कि जाँदैनौँ? जान्छ भने त्यसलाई बटन होइन ए ट्याग बनाउने, ठिक छ। जुन कुरा थिच्दाखेरि हामी अर्को ट्यागमा जान्छौँ भने जहिले पनि के बनाउने, ए ट्याग बनाउने। एचरेफ अहिले मसँग लिङ्क छैन, म ह्यास दिन्छु ल। यति गरिसकेपछि हाम्रो लेआउट्स हाम्रो यस्तो बन्यो अब यहाँ, ठिक छ। यसलाई अब हामी डिजाइन गरौँ। यसलाई डिजाइन गर्नुको लागि सिम्पली म के गर्छु भन्दाखेरि हेर्नु त सबै कुरा ठिक छ। जहिले पनि मैले के भनेको थिएँ, सेक्सन्समा चाहिँ म PY20 दिन्छु, हरेक सेक्सन्समा चाहिँ क्लास PY20 दिन्छु। मलाई 20 अलिकति ब्रिदिङ स्पेस चाहियो, हल्का स्पेस क्या, खुल्ला स्पेस चाहियो। अब यहाँनिर हामीले हेऱ्यौँ भने हेर्नु त यो ठिक छ मेरो, तर यो इमेज यता यो इमेज उता होइन, यो राइट र लेफ्ट राख्नुको लागि यो भनेको यसलाई राइट यसलाई लेफ्ट राख्नुको लागि त्यो दुइटाको प्यारेन्ट्स यो कोडमा जाउँ, त्यो दुइटाको प्यारेन्ट्स भनेको हाम्रो यो हो, यो हाम्रो इमेजको बक्स, यो भनेको यताको बक्स, दुइटाको प्यारेन्ट्स, यसलाई फ्लेक्स बनाइदिने सक्यो है त। यति गर्नुभयो भने यो दायाँ र बायाँ आयो है, ठिक छ। यति सजिलो छ है त यो। अब तपाईँले के गर्नु भन्दाखेरि यो दुइटाको बिचमा एउटा ग्याप राखिदिउँ, ग्याप हामीले 4 राखिदिन्छौँ। ल, अब ग्याप 4 राखिसकेपछि हाम्रो यो यस्तो भयो। अनि इमेजलाई अलिकति ठुलो बनाइदिउँ। ल, इमेज अलिकति सानो भयो जस्तो लाग्यो। इमेजलाई 500 ठाउँमा म 1000 दिन्छु। ल त, 1000 बाई 600 कति राखिदिउँ त, 850 राखिदिएँ है त। ल, यत्रो अहिलेको लागि यत्रो राखिदिउँ। अब यसलाई अलिकति ठुलो बनाइदिउँ। यो भनेको हाम्रो यहाँनिर बक्समा गएर यसलाई म क्लास दिन्छु, टेक्स्टलाई म 3XL नै बनाइदिएँ अहिलेको लागि, ठिक छ। यहाँ मेरो यस्तो भयो, यो सबै ठिक छ। अनि जति पनि यो हेडिङ छ, यो डिपभित्रको हेडिङ म के गर्छु भन्दाखेरि हेर्नु त, सबैको एकैपल्टमा गर्नु छ, म एउटालाई सेलेक्ट गर्छु यसरी है त। यहाँ हेर्नु है त, मेरो चारवटा छ, एउटालाई यसरी सेलेक्ट गर्छु यतिलाई, अनि कन्ट्रोल डी दिन्छु है त। म्याकमा हुनुहुन्छ भने command D, control D, control D, यी तिनटै सेलेक्ट भयो। म स्पेस, म यस्तो गर्छु, राइट एरो की थिच्छु, क्लास दिन्छु, एकैपल्टमा सबैमा लेख्दैछ है त। फन्ट बोल्ड लेख्छु, सबैमा एकैपल्टमा लेख्यो। यस्तो गर्नुभयो भने त यो सबै एकैपल्टमा लेखियो। अनि यो प्याराग्राफ, यो हेडिङ र यसको बिचमा अलिकति मलाई ग्याप चाहियो, त्यो प्याराग्राफ भनेको यो हो। म क्लासतिर पिवाई वाई एक्सिसतिर 4 दिन्छु है त, 16 पिक्सल्स। ल, यस्तो भयो, ठिक छ। अब यो बटनलाई हल्का बटन जस्तै डिजाइन गरौँ भनेपछि यो बटन भनेको यो हो। म बिजी ब्लू कलरको दिन्छु 500 होइन, 500 भनेको प्राइमेरी कलर। त्यसको टेक्स्ट चाहिँ मेरो व्हाइट हुनु पऱ्यो बटनको। प्याडिङ दिनु पऱ्यो एक्सतिर म 4x 4 दिन्छु है, 4 भनेको 16 पिक्सल्स, पिवाई 2 दिन्छु, ठिक छ। यति गरेपछि मेरो यो बटन अब मेरो बटन जस्तै बन्यो है। हल्का राउन्डेड पनि दिन्छु है त, राउन्डेड भनेर दिन्छु। ल, यति भइसकिसकेपछि अब के गरौँ भन्दाखेरि यो बटनलाई पनि मार्जिन टी भनेको टपतिर, ठिक छ। कति दिउँ त, 4 दिउँ। बटनलाई अलिकति मैले तल सार्नु खोजेको क्या, भन्नु खोजेको यो यसरी टप आएन भने हामीले के गर्न सकिन्छ भन्दाखेरि यो यता टाँसियो भने यसलाई चाहिँ के गरौँ भन्दाखेरि क्लास दिएर प्याडिङ बटमतिर हामी कति दिउँ ल 4 दिन्छु है त। म हल्का यसलाई स्पेस दिएको यसरी। ल, यो हाम्रो यस्तो खालको डिजाइन भयो। यो एबाउट स्कुल हाम्रो बिचमा हुनु पर्यो, त्यो भनेको यो बक्स हो। क्लास टेक्स्टलाई सेन्टर गरिदिन्छु। अनि जुन यो एबाउट स्कुल छ टेक्स्टलाई 4XL बनाइदिन्छु अनि फन्ट्सलाई बोल्ड बनाइदिन्छु सिम्पली है त। यस्तो गर्ने साथ हाम्रो के भयो, एबाउट स्कुल यहाँ भयो। अब एबाउट स्कुल र यो बक्स र यो बक्स, यो पनि एउटा बक्समा छ नि त, हल्का ग्याप त चाहियो। भनेपछि यो बक्स र यो बक्सको बिचमा पनि प्याडिङ बटमतिर चाहिँ म कति दिन्छु भन्दाखेरि कति दिउँ, 20, ल 20 नै दिएँ है त, अहिलेको लागि मैले 20 दिएँ। यस्तो गरिसकेपछि चाहिँ हाम्रो यो पार्ट बनायो। अहिले मैले एकदमै पर्फेक्ट डिजाइन बनाएको छैन है त, एउटा आइडिया मात्रै हामीले दिँदैछौँ यो, ठिक छ। आइडिया मात्रै हामीले लिँदैछौँ, त्यो आइडिया अनुसारले हामीले बिस्तारै काम गर्ने। अनि यो इमेजको हाइट अलिकति बेसी भयो जस्तो लाग्यो। इमेजको हाइट हाम्रो कहाँनिर दिएको थियौँ, 850को ठाउँमा म 650 दिन्छु। ल, यस्तो गर्दाखेरि चाहिँ अलिकति 650 भन्दा पनि 700 दिउँ है, 650 भन्दा पनि मैले 700 दिएँ। ल, ठिकै छ, यतिकै ठिकै छ, ठिक छ। अनि हरेकपल्ट तपाईँले रिफ्रेस गर्दाखेरि यो इमेज पनि हाम्रो चेन्ज हुन्छ है त। ल, यसरी हामीले एउटा लेआउट्सहरू हामीले बनाउँदैछौँ है त। बिस्तारै हामी लेआउट्सहरू बनाउँछौँ, यसलाई अझै पर्फेक्ट डिजाइनहरूमा हामी कन्भर्ट गर्छौँ। अहिले हामीले के गर्दैछौँ, कन्सेप्ट्सहरू मात्रै सिक्दैछौँ है त, कसरी काम हुँदो रहेछ। सायद कतिलाई अब टेलविन्ड आउँदैन भने हामी एउटा टेलविन्डको पनि सिरिज गरौँला, ठिक छ। तर टेलविन्ड पनि तपाईँले हेर्नु त्यस्तो गाह्रो छैन। तपाईँलाई पहिलाको सिएसएस, भेनिला सिएसएस आउँछ भने टेलविन्ड बुझिहाल्नुहुन्छ मैले के गर्दैछु भन्ने कुरा है त। ल, आजलाई हामी धेरै नगरौँ, यति नै गरौँ है, भिडियो लामो भइसक्यो जस्तो लाग्यो। अनि भोलि हामी यसलाई अझै के गर्छौँ, कोडहरू थप्दै जान्छौँ है त। अनि एउटा कम्प्लिट हामी वेबसाइट बनाउँछौँ स्कुलको, जुन चाहिँ एकदमै फङ्सनल हुनु पर्यो। अनि यो चिजहरू सबै हामी डेटाबेसदेखि इन्ट्री गर्छौँ, त्यो इन्ट्री गरेको चिज चाहिँ यहाँ आएर देख्छ है त। ल, आजलाई हामी यति गरौँला है त। अनि भोलि नेक्स्ट क्लासको साथमा फेरि भेटौँला।